रीता खनालजीले दोहोरी गाउने भन्नुभएको छ। सायद समय रह्यो भने मलाई पनि गाउने इच्छा छ। बहिनी कमला, नमराज भाइ हामी भएर अहिले एउटा गीत यहाँहरूको बिचमा एउटा दुईवटा यसो समयले साथ दियो भने प्रस्तुत गर्छु, तपाईँहरू नाच्नु होला।
दिन्छ।
दिन्छ दाइ? ल, यति बेला तपाईँहरू त्यहाँ नाच्नको लागि तयार भएको हुनाले म नाच्ने खालको गीत गाउँछु। यो लगभग 2 वर्ष पहिला मैले गाएको गीत थियो, म त हजुर हङकङको लाउरे, त्यसै माथि अत्तरै घसेको, कति माया लाउँछ क्या तिम्रो, किन हो र नबोली बसेको।
जोरदार ताली।
म हङकङको लाउरे रतौली छ, लाउरे रतौली, एकदम लाउरे रतौली छ।
ल आउनुहोस् आउनुहोस्, ल तल आउनु त।
ट्र्याक प्ले गरौँ। ल अब सबैजना नाचौँ। आदरणीय विष्णु दाई अध्यक्ष, हाम्रो वडाका वडा अध्यक्ष एकदम सर मिल्छ भने म यहाँहरूलाई पनि नाच्न अनुरोध गर्छु। दाई यतै अब दाई जनताको जनप्रतिनिधि यहाँ बिचमै दाई तलै दाई वडा अध्यक्ष पनि प्लिज दाई यहीँ एकदम सर प्लिज सर यतै यतै आइदिनुहोस्, यतै आइदिनु होला।
ए नाच्न होला।
भाइ नवराज बहिनी सानोकै चित्र छ, ए म त हजुर हङकङको लाउरे, त्यसै माथि अत्तरै घसेको, ए कति माया लाउँछ नि मलाई, किन हो र नबोली बसेको। म त हजुर हङकङको लाउरे, त्यसै माथि अत्तरै घसेको, ए कति माया लाउँछ नि मलाई, किन हो र नबोली बसे, किन हो र नबोली बसेको। स्याबास, हाम्रो अध्यक्षज्यू कस्तो मजाले नाच्नु भएको छ कृष्ण। स्याबास। हे आजै हो नि हाँसनी बोलानी झल्को छोडी जानी त होला नि। हे आजै हो नि हाँसनी बोलानी झल्को छोडी जानी त होला नि। ए म त हजुर हङकङको लाउरे, त्यसै माथि अत्तरै घसेको, ए कति माया लाउँछ नि मलाई, किन हो र नबोली बसेको। ए म त हजुर हङकङको लाउरे, त्यसै माथि अत्तरै घसेको, ए कति माया लाउँछ नि मलाई, किन हो र नबोली बसे, किन हो र नबोली बसेको। स्याबास, स्याबास। अब अर्को गीत एउटा दाइ एकैछिन, अब एउटा म नाचौँ अनि तपाईँहरूले निकै मन पराउनु अर्को गीत पनि थियो, हर हर महादेव,
जोरदार सम्मान ताली बजाइदिनु होला। फेरि फेरि नाच्ने।
हर हर महादेव, हर हर महादेव, हर हर हर, सधैँभरि मलाई तिमीले यस्तै माया गर। यो गीत पनि तपाईँहरूले निकै मन पराइदिनु भएको थियो। यो चाहिँ पनि पोहोर परारको तिजमा गाएको थियो। हर हर महादेव लेखिया छ, हर हर अर्कै ट्र्याकमा छ। हर हर पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो। यो गीत पनि तपाईँहरूले पछिल्लो क्रमका मेरा केही गीतहरू निकै मन पराइदिनु भएको छ, होइन? पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो। ए पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो। पनि गाउला प्लिज। भेट्यो? त्यो अघिकै ट्र्याकमा छ, यो त ल्याउनु म मिलाउँछु। यो हाम्रो माया त्यो बेला खास, हर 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 महादेव हर हर हर, हे सधैँभरि मलाई तिमीले यस्तै माया गर, हे सधैँभरि मलाई तिमीले यस्तै माया गर, हे सधैँभरि मलाई तिमीले। ल आयो। तिमीलाई सधैँ राम्रो होस्, तिमीलाई सधैँ भलाइ, सुख जति तिमीले राख दुःख जति मलाई। हर हर महादेव हर हर हर, ए हर हर महादेव हर हर हर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि हजुर मेरो दिलमा पनि हजुर। हर हर महादेव हर हर हर, ए हर हर महादेव हर हर हर। ए सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर। हर हर महादेव हर हर हर, ए हर हर महादेव हर हर हर। चित्र दाइ नाच्नु पर्यो, तपाईँ तलै नाच्नु त कस्तो रमाइलो। स्याबास। तिमी मेरो आधा परान, तिमी मेरो सास हौ, जिन्दगीको अन्तिमसम्म तिमी मेरो खास हौ। हर हर महादेव हर हर हर, ए हर हर महादेव हर हर हर। ए सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर। हर हर महादेव हर हर हर, ए हर हर महादेव हर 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 हर। हिउँदको घाम हौ तिमी बरिखाको झरी, तिम्रो माया पाइरहँ सधैँ यसै गरी। हर हर महादेव हर हर हर, ए हर हर महादेव हर हर हर। ए हजुरकै सम्झनाले छाती चरा चर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर, ए सधैँभरि मलाई तिमीले यस्तै माया गर। हर हर महादेव हर हर हर, ए हर हर महादेव हर हर हर। Thank you so much. धेरै धेरै धन्यवाद छ आदरणीय विष्णु दाई, यहाँ सबैलाई धन्यवाद छ। अहिले फेरि हामी दोहोरी गाउँछौँ, पोखरामा घाम लाग्यो रमाइलो, अन्तिममा गाएर नाचौँला। Thank you so much. हाम्रो माया त्यो बेला खास हुन्छ, आज बेलुका लुम्लेमै बास हुन्छ। ए हाम्रो माया त्यो बेला खास हुन्छ, आज बेलुका लुम्लेमै बास धेरै धेरै धन्यवाद छ है, तपाईँहरू नाच्नुभयो, रमाइलो गर्नुभयो, मौसमले साथ दिएको छ। अब हामी दोहोरीको नतिजा सुनाउँछौँ, त्यसपछि पुरस्कार वितरणको कार्यक्रम बाँकी छ। र अघि नै आदरणीय अध्यक्षज्यूले भन्नुभएको छ एकचोटि हामी दोहोरी प्रतियोगिता गरेर रमाइलो गरौँला है त, त्यो विष्णु दाईकै पालामा।
जीवन भाइ, जीवन भाइ, हाम्रो माइक कमला बहिनीलाई दिनु होला।
ए अब हाम्रो कमला केसीको प्रस्तुति, हामीले एउटा भजन पनि सँगै गाएका थियौँ, कतिले सुन्नुभयो?
म
हिजो खाने रहर हुँदा, हिजो खाने रहर हुँदा सकिएन किन्न, जे खाए नि पुग्थ्यो आज यही शरीरले दिन्न, सय थरी बेथा छ के गर्यो र धनले कति जाए जेता छ, सय थरी बेथा छ।
रिता खनाल।
हामीले सँगै पनि एउटा सहकार्य गरेका थियौँ एउटा गीत, अहिले बहिनीको प्रस्तुति यहाँहरूको लागि।
धन्यवाद छ कार्यक्रम सञ्चालक आदरणीय हाम्रो चित्रबहादुर दाई। म सबैलाई एकमुष्ट सम्मान गर्न चाहेँ। वाद्यवादन यहाँ साउन्ड सिस्टम छैन। धेरै दिदीबहिनीहरूले तपाईँले पोहोर पनि एउटा टिक्कन गाउनु भएन, अहिले त एउटा टुक्का मात्रै गाइदिनुहोस् भन्नुभएको छ। साउन्ड सिस्टम छैन। हामी फेरि आगामी वर्षहरूमा दोहोरीमा जोड्यौँला। अहिले चाहिँ हामी त्यो वाद्यवादन छैन, वाद्यवादनहरू गइसकेको छ। त्यसैले एउटा मात्रै टुक्का आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो भनेर एउटा मात्रै टुक्का हजुरहरूको लागि म प्रस्तुत गर्न चाहन्छु। हे सम्मान गरे एउटा गीत गाए नि, सम्मान गरे एउटा गीत गाए नि, बोलाउनु भयो सम्झेर आए नि, आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। धन्यवाद छ। सुन्नको लागि मात्रै त धेरै रिक्वेस्ट गर्नुभयो र मैले मान राख्नका लागि मात्रै एउटा गीत गाएँ।
अब यहाँ हाम्रो नवराज भाइले फेरि
धन्यवाद छ।
बस्नु न बहिनी, बस्नु एकछिन भाइ नवराज।
हे माथि माथि बादल थियो, कमलासँग गीत गाउने मन थियो, आँधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो, आउने थिएन मायाले बोलायो।
मादल ल्याउनु, मादल यहाँ मादल ल्याउनुहोस् त। सरिता भाइजी
हामी अब निकै नै दोहोरी गाउने मोडमा आइरहेका थियौँ।
ल्याउनुहोस् त मादल, मादल ल्याएर एकछिन गाउँ यहाँ।
यहाँ वाद्यवादन साथीहरू विविध कारणले गर्दा निस्कनु भएछ भन्ने निस्किसक्नु भएको छ। अब बिना वाद्यवादनको दोहोरी खासै राम्रो हुँदैन। अब हामी यो माइक्रोफोन जीवनलाल दाईलाई, चित्र दाईलाई हस्तान्तरण गर्छौँ। हामी दोहोरी गाउने निकै मन थियो। अब हामी रिजल्ट नतिजा प्रकाशन गर्नेतिर जाँदैछौँ। धन्यवाद, नमस्कार।
धन्यवाद भाइ नवराज छेत्री। यसलाई हाम्रो बहिनी कमला केसी, भाइ नवराज छेत्रीको धेरै राम्रो प्रस्तुति दोहोरी गाउन दोहोरी सुन्न हामी आतुर थियौँ। समयको पाबन्दी, उहाँहरूलाई फेरि बेलुका आफ्नो ड्युटीमा जानुपर्ने भएको हुँदा हाम्रो वाद्यवादक भाइहरू चाँडै नै बिदा भएर जानुभयो। उहाँहरूलाई बेलुका फेरि आफ्नो काममा फर्कनु नै पर्ने भयो। त्यसकारण हामी अत्यन्तै निराश छौँ। यो मनको धोको यस वर्ष पनि पुगेन, गाह्रो नमान्नु होला। आगोमा हामी फेरि फेरि पनि चाहिँ सुरुमा यस्ता दोहोरीहरू राख्नेछौँ भन्दै अबको फाइनल नतिजा प्रकाशन गरिदिनु हुन म यसका निर्णायक मण्डलका संयोजक भाइ जीवन दाहाललाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसपछि हाम्रो पुरस्कार वितरण कार्यक्रम हुनेछ।
धन्यवाद छ आदरणीय चित्र दाई। अब म यहाँहरूको बिचमा धेरै कुरा नगरिकन आजको नतिजा सुनाउन चाहन्छु। 6वटा टिम हामीसँग सहभागी रहनुभएको थियो। 6वटै टिमलाई हामी हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछौँ। 4वटा टिम पुरस्कृत हुनुभएको छ, 2टा टिम सहभागी मात्रै बन्नुभएको छ। मलाई विश्वास छ यो दोहोरी हो, मैले अघि नै भनेको थिएँ एउटा खेल हो होइन, यो हिँड्ने मान्छे लड्छ, यो स्वाभाविक कुरा हो। अनि असफलता नै सफलताको प्रतीक हो। जो मान्छे सङ्घर्ष गर्छ त्यो मान्छे विजय प्राप्त गर्छ, त्यो अवश्य हो। त्यस कारणले खास त दोहोरी मैले अघि नै बाचा गरेको थिएँ, बहिनी रितासँग गाउनु मन थियो। अब अर्कोचोटि रिता खनालसँग दोहोरी गाउला, मलाई पनि धोको नै रह्यो।
साँच्चै हो, तपाईँ मिठो गाउनु भएको थियो, अर्कोचोटि गाउँला। र अहिलेलाई भने यहाँहरूको बिचमा म नतिजा लिएर उपस्थित भएको छु। यसपछि पुरस्कार वितरण रहनेछ। सान्त्वना स्थानबाट म यहाँहरूको बिचमा प्रस्तुत हुन चाहन्छु। रिनिम्यो टोधी र तमुटोधी समाज र रिता खनालका बिच प्रतिस्पर्धा भएको थियो यो तृतीय स्थानका लागि। र यहाँनिर मैले धेरै फुलबुट्टा गाँस्नु पर्दैन, यहाँहरूलाई पनि सजिलै यसको नतिजा तपाईँहरूले पनि निकाल्न सहज भएको मैले महसुस गरेको छु। र यहाँनिर 1788.0 अङ्क प्राप्त गरेर सान्त्वना हुनुभएको छ रिनिमो तमुटोधी समाजलाई एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँहरू सान्त्वना स्थान प्राप्त गर्नुभएको छ भने 1791.0 अङ्क प्राप्त गरेर रिता खनालको समूह तृतीय स्थान प्राप्त गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै बधाई छ। र अघि भर्खरै भएको सरिता परियार र सङ्घ मामा समूह सञ्जिता विक बीच भएको प्रतिस्पर्धा रहेको थियो र यसमा दुईजना साथी साथी भएर दोहोरी सुरु गर्नुभएको थियो र साथी साथीको बीच दोहोरी सुरु हुँदा एक साथीले अर्को साथीलाई म त घरमा जाँदैछु भन्ने प्रसङ्ग थियो। अर्को साथीले आमा औँसी आइराखेको छ, तिमी किन माइत नबसेर घरमा फर्किन लागेको भन्ने प्रश्न थियो। अनि उतातिरबाट फेरि बहिनी सञ्जिताले मेरो घरमा पनि समस्या छ, त्यस कारणले म घरै जानुपर्छ, के गर्ने, माइत आउन सकिनँ भन्ने खालका कुरा थिए। अनि यस्तै यस्तै गन्थन हुँदै उहाँहरूको दोहोरी सकिने सकिने अवस्थामा आयो। तर वास्तवमा के हुन्छ भन्दा बहिनी सञ्जिताले के सकेसम्म आफू माइत आउन नपाएको रिजन कारण चाहिँ मेरो आमा एकदम सिकिस्त हुनुहुन्छ, सासु आमा पनि मेरो आमा जस्तै बराबर हो, त्यस कारणले म यो यो कारणले आउन सकिनँ, यी कारणहरू छन् भनेर बताउनु पर्थ्यो होइन। के भने कमसेकम आफूलाई जन्म दिने आमा माइतमै भएको भएपछि ठिक छ, म एकैछिन फुर्सद मिलाएर आमालाई भेट्छु र म गइहाल्छु भनेको भए हुन्थ्यो। म आइन साथी, मेरो आमालाई तिमीले भेटिदेऊ। आफ्नो आमालाई अर्काले भेटेर त्यसको कर्म कहिले नि प्राप्त हुँदैन नि त। आफ्नो आमालाई त आफैले भेटे जस्तो अरूले भेटेर हुँदैन, साथीले भेटेर हुँदैन। किनभने आमा औँसी पनि पर्सि आउँदैछ, तपाईँहरू म आउन भ्याइनँ, मेरो आमालाई तैँले गएर भेट्दे है भनेर हुन्छ र आमाको मन मान्छ? मान्दैन नि त। त्यस कारणले आफ्नो आमालाई आफैले भेट्नुपर्छ है। यी कुराहरू बुझिरहनुपर्छ नानी। जे होस् तपाईँहरू दोहोरी गाउन सक्ने सिपालु क्षमता छ, आगामी दिनमा तपाईँहरूको प्रगति अवश्य रहनेछ। र यसमा मैले सरस्वती नम्बर यहाँहरूको बिचमा वाचन गर्छु। 1796.0 अङ्क प्राप्त गरेर द्वितीय स्थान प्राप्त गर्नुभएको छ सङ्घ मामा समूह सञ्जिता विकको समूहलाई जोरदार ताली बजाइदिनु होला। र 1798.5 अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल गरेको छ सरिता परियारको समूहलाई जोरदार तालीले हार्दिक हार्दिक धन्यवाद व्यक्त गरौँ। र तपाईँहरूको दोहोरी राम्रो छ। आज हाम्रो पालिकाका अध्यक्षज्यूले, वडाध्यक्षज्यूले, यतापट्टि बसेर हाम्रो आइबहादुर दाईले सबैले मजाले दोहोरी सुन्नुभएको छ। तपाईँहरूको दोहोरी राम्रो छ भनेर अघि अध्यक्षज्यूले प्रशंसा गरिसक्नुभयो। तपाईँहरूलाई फेरि अर्कोचोटि पालिकामै बोलाएर बृहत कार्यक्रम गर्छौँ भनेर अध्यक्षले घोषणा पनि गर्नुभयो। एकचोटि जोरदार ताली बजाइदिनु मलाई पनि विश्वास छ हामी पालिका स्तरीय दोहोरी गीत प्रतियोगिता गर्न सक्यौँ भने कमसेकम पनि हाम्रो 11वटा वडाबाट 16वटा टिम ल्याउन सक्छौँ जस्तो मलाई लागेको छ। त्यस कारणले त्यो पक्कै पनि हुनेछ जस्तो मलाई लाग्छ। त्यस हिसाबले पनि तपाईँहरू त्यति बेला फेरि आफ्नो प्रतिभा निर्धक्क भएर फुकाउन अनुरोध गर्दै आज प्रथम, द्वितीय, तृतीय सान्त्वना र सहभागी सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै यहाँहरूको समीपबाट म बिदा चाहन्छु। हामी जहिले पनि आदरणीय दाई हामी स्वर्गीय भन्न चाहन्नौँ, किनभने प्रबिन गुरुङका गीतहरू, उहाँका सृजनाहरू सदैव अजम्बरी छन्, ती कहिल्यै मर्दैनन्। उहाँ भनेकै उहाँका सृजना हो, त्यस कारणले उहाँ हामीसँग जहिले पनि जीवित हुनुहुन्छ। दाईप्रति फेरि पनि हार्दिक हार्दिक सम्मान र श्रद्धासुमन अर्पण गर्दै यहाँको समीपबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय अन्नपूर्ण, जय लुम्ले।
भाउजू लक्ष्मी गुरुङ र बहिनी हुनुहुन्छ। र हाम्रो यहाँ नगद सहयोग दिनुभएको छ। म एकचोटि नाम वाचन गर्न चाहन्छु। हाम्रो प्रेम कुमारी गुरुङ रु 2000, देउराली आमा समूहहरू 5000, राजकुमारी नेपाल 500, जलजला आमा समूह 3000, प्रेम सरबिका 550, कारोबाट आमा समूह 550, नवीन देवकोटा 500, सचिन देवकोटा 2000, गोलमान गुरुङ 1020, भरत देवकोटा 1010, लुमलाल देवकोटा 1505, कुलपति देवकोटा 1020, प्रेम देवकोटा 3000, तारा गुरुङ 2500, दधिराम देवकोटा 1000, डम्बर जेसी 500, पूर्णबहादुर गुरुङ 1100, चिनबहादुर केसी 1100 र रित्ता केसी 1050 गरेर हाम्रो 28,905 रुपियाँ उठेको छ। र हाम्रो यसमै 500 रुपियाँ खर्च भएर 28,405 रुपियाँ बचत भएको छ। सम्पूर्ण सहयोगी महानुभावलाई एकचोटि ताली बजाइदिनु म अनुरोध गर्छु। ल आमा समूहको अध्यक्षज्यूलाई मात्रै म यहाँ बोलाउने छु, जसले मैले यहाँ नामअनुसार म सर्वप्रथम मायाको चिनो प्रदान गरिदिनु हुन म गाउँपालिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु भने अब टिका खादा के के छ त्यो दिन हुन म अध्यक्षज्यूलाई वडा अध्यक्षज्यूलाई गर्छु। बिरुवा आमा समूह अध्यक्ष पुष्पिका देवी शर्मा, ल ताली लाउनुहोस् आमाहरू। त्यसपछि जलजला आमा समूह अध्यक्ष सरिता परियार, पुष्पिका देवी देव शर्मा पहिला आउनु होला। तयारी अवस्थामा बिरुवा आमा समूह, बिरुवा आमा समूह, ल बिरुवा आमा समूह पुष्पिका देवी शर्मा, ल मायाको चिनो, ल ताली बजाउनु होला, अबिर छैन। जलजला आमा समूह सरिता परियार, उत्कृष्ट आमा समूह खरिका देवकोटा, खरिका देवकोटा, सर्वश्रेष्ठ आमा समूह विष्णु सुनार, विष्णु सुनार, धन्यवाद। खरिका देवकोटा दिदी त जानुहोस्। उत्कृष्ट आमा समूह खरिका देवकोटा, कालोबाट आमा समूह प्रेम सरापिका, तयारी अवस्थामा जागृति आमा समूह गीता देवी देवकोटा, जागृति आमा समूह गीता देवी देवकोटा, ल प्रेम सरापिका आउनुभएको छ। जागृति आमा समूह गीता देवी देवकोटा, प्रगति आमा समूह अध्यक्ष मैया देवकोटा, मैया देवकोटा, प्रगति आमा समूह मैया देवकोटा, देउराली आमा समूह विष्णु कुमारी विक, विष्णु कुमारी, मैया देवकोटापछि विष्णु कुमारी। सुनगाव आमा समूह देवु सुर्वकामना आमा समूह देवु कुमारी नेपाली, नवमती बाजा समूह अध्यक्ष भक्तराम परियार, जागृति भजन समूह अध्यक्ष रामचन्द्र देवकोटा, रामचन्द्र देवकोटा हुनुहुन्छ कि हुनुहुन्न? नभए लक्ष्मण देवकोटा।
रामचन्द्र देवकोटा आउनुहोस्। विष्णु कुमारी पर्खनुहोस्। देवु कुमारी नेपाली रामचन्द्र देवकोटा आउनु भएको छ, हजुर बस्नुहोस्। हजुर होइन होइन, मैले रामचन्द्र देवकोटा भनेको छु, कार्टुन हुँदैन, नभए उहाँलाई चाहिँ हामी दिउँ भन्ने कुरा हो, यो हाम्रै समझदारीको कुरा हो। देवु कुमारी नेपाली भयो। भक्तराम परियार जागृति भजन समूह रामचन्द्र देवकोटा। कृष्ण परियार हुनुहुन्छ यहाँ बाजा समूहको, कृष्ण परियार ल आउनु। अब हामी यहाँ सम्मान पत्र प्रदान गर्न लागिरहेका छौँ। रिनिमा तमु टोधी समाजघर अन्नपूर्ण गाउँपालिका वडा नम्बर लुम्ले पसल सम्मान पत्र। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्लेमा अवस्थित रिनिमा तमु टोधी समाजलाई साबिक अन्नपूर्ण लुम्ले 6 लुम्ले हाल पोखरा उन्नाइस नामाचौर निवासी श्री दिल हिता गुरुङज्यूबाट सहयोग स्वरूप जिन्सी सामान किचन सामग्री सहयोग गर्नुभएकोमा यहाँले गर्नुभएको अतुलनीय सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दै सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ बहिनी हिता गुरुङज्यूलाई। यही बेहोराको हाम्रो जिन्सी सामग्री उपहार गर्ने यही बेहोराको श्री मेघबहादुर गुरुङज्यूलाई। मेघबहादुर गुरुङज्यू ताली बजाइदिनु न सबैले ल। मेघबहादुर गुरुङज्यू, मेजर गङ्गाबहादुर गुरुङज्यू, मेघबहादुर गुरुङज्यू, मेजर गङ्गाबहादुर गुरुङज्यू, लेगे रिचमी द्वारा अहिले पछि होइन ल, धन्यवाद। क्याप्टेन काजीमान गुरुङज्यू, अरे काका क्याप्टेन काजीमान गुरुङज्यू, जय भुपु सैनिक सुनचाँदी दोकान पसल नरमाया दिदी नरमायाद्वारा यो सम्मानपत्र प्रदान गरिदिनु होला। ल मेघबहादुर गुरुङज्यू आउनुभयो, ल मेघबहादुर गुरुङज्यू दिनु त। भुपु सुनचाँदी दोकान दिदी नरमाया। ल मामा मेजर गङ्गाबहादुर गुरुङको सम्मानपत्र प्रदान गर्नु होला। ल स्वर्गीय प्रबिन गुरुङ अक्षय कोष अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्ले पसल सम्मान पत्र। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्लेमा अवस्थित स्वर्गीय प्रबिन गुरुङ अक्षय कोषमा साबिक अन्नपूर्ण 6 लुम्ले हाल शिवनगर चितवन स्थित लेगे भाइ खलाकद्वारा रु 1 लाख सहयोग गर्नुभएकोमा यहाँले गर्नुभएको अतुलनीय सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दै उत्तरोत्तर प्रगति सहित कामना सहित सम्मान पत्र प्रदान गरिएको छ। सम्मान पत्र स्वर्गीय प्रबिन गुरुङ अक्षय कोष अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्ले पसल कास्की अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्लेमा अवस्थित स्वर्गीय प्रबिन गुरुङ अक्षय कोषमा साबिक अन्नपूर्ण 6 लुम्ले हाल पोखरा स्थित लेगे रिचमीद्वारा रु 50,000 अक्षरिक 50,000 सहयोग गर्नुभएकोमा यहाँहरूलाई गर्नुभएको अतुलनीय सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। ल अध्यक्ष बाल सुबा दिदी गुरुङ दिदीलाई म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कविता गाउँको अध्यक्ष आदर मित्र भरत देवकोटाज्यूलाई मायाको चिनो ग्रहण गरिदिन म अनुरोध गर्दछु। भरत देवकोटाज्यू सम्झौता बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आदरणीय गुरु चुडामणि देवकोटाज्यूलाई मायाको चिनो लिइदिन हुन म अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी लुम्ले उपशाखाका सभापति आदरणीय दाजु नुमलाल देवकोटाज्यूलाई मायाको चिनो लिइदिन म अनुरोध गर्दछु। चुडामणि देवकोटाज्यू र भरत देवकोटाज्यू।
त्यो जाँदाखेरि खोका नि दिइदिनु न, खोका।
हाम्रो हिजोदेखि लाइभ प्रसारण गरिरहनुभएका पर्वत भलिबल टिभी युट्युबर च्यानलका घम गुरुङज्यूलाई आफ्नो मायाको चिनो लिइदिन म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। घम गुरुङज्यू। भोलि हाम्रो सुनगाभा युवा क्लबको सुनगाभा कपको खेल भोलिबाट 6 गतेसम्म हुने हुँदा भोलि 1 बजे सम्पूर्ण आमा समूहहरू बाजा गाजा सहित सम्पूर्ण आमा समूहहरूलाई यही प्राङ्गणमा यसको पछाडि हाम्रो सुनगाभा कप खेल हुँदैछ। आमा समूहको धेरै खेलहरू हुँदैछन्, त्यसकारण सम्पूर्ण आमा समूहहरूलाई चुलै निम्तो भोलिको कार्यक्रम उद्घाटन 1 बजे आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुनगाभा कप, सुनगाभा युवा क्लबका हाम्रा भाइहरूले भोलिबाट 6 गतेसम्म भलिबल लगायत धेरै खेलहरू चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ। तपाईँहरू सबै 1 बजे आइदिनु हुन हामी चुलै निम्तो अहिले हामी स्वागत गर्न भन्न गइरहेछौँ। अब हाम्रो कुख्यात लेखक भाइ सुभाष गुरुङलाई मायाको चिनो लिन म अनुरोध गर्दछु। पुरस्कार वितरणको छौँ, हाम्रा केही कमी कमजोरी माफ गर्नुहोला, हाम्रा केही आतुरी। हाम्रो दोहोरी जो प्रथम हुनुभएको छ आदरणीय मामा बिसन बहादुर गुरुङज्यूले उहाँले 1000 छुट्टै म पुरस्कारभन्दा बाहिर दिन्छु भन्नुभएको छ। आदरणीय मामालाई सम्मान गर्दै एकचोटि ताली बजाए, जोरदार ताली बजाइदिन म अनुरोध गर्दछु। ल अब दोहोरीको रिजल्ट अहिले आउट भइसकेको छ। म सान्त्वना पुरस्कार लिइदिन हुन म रिनिमे तमु टोटीका इन्द्रबहादुर गुरुङज्यूको समूहलाई म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। इन्द्रबहादुर गुरुङज्यू कता जानुभयो? इन्द्रबहादुर गुरुङज्यूको समूह, इन्द्रबहादुर गुरुङज्यू जहाँ भए पनि आउनु होला, नभए उहाँको समूहको प्रतिनिधि इन्द्रबहादुर गुरुङज्यू ल आउँदै हुनुहुन्छ। आज सबैभन्दा धेरै गाउनुभयो उहाँले, उहाँलाई एकदम उच्च सम्मान छ। हार जित त आफ्नो ठाउँमा हो, तर धेरै पटक गीत गाउनुभयो उहाँले, धन्यवाद। उहाँ हामी सानो हुँदा पनि त्यस्तै देखिनुहुन्थ्यो, अहिले हामी बुढो हुँदा पनि त्यस्तो इभरग्रिन, उहाँ इभरग्रिन हो होइन? अझै भगवान्ले उहाँलाई सधैँ इभरग्रिन बनाइरहन् र भन्दै हामी चाहिँ सान्त्वना पुरस्कार प्रदान गरिदिनु हुन म हाम्रा प्रमुख अतिथि र विशेष अतिथिलाई अनुरोध गर्दै यो लिइदिनु हुन म रिनिमे तमु टोटीका इन्द्रबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। ल सान्त्वना पुरस्कार, ल ताली, धन्यवाद। तेस्रो तृतीय स्थानको पुरस्कार लिइदिनु हुन उत्कृष्ट आमा समूह घुम्तीका रिता खनालको समूहलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउनुहोस् आउनुहोस्, सबै आउनु न। रिता खनालको समूहलाई आउनुहोस्, सबै आयो भने केही फरक पर्दैन, आउनुहोस् न। त्यसपछि तयारी अवस्थामा रहिदिन सङ्गम देउराली सङ्गीताको समूह तयारी अवस्थामा यहाँ लाइनमा आइदिनु होला। त्यसपछि प्रथम हुने जलजल आमा समूह सरिता परिवारको समूहलाई लाइनमा बसिदिन म अनुरोध गर्दछु। ल तृतीय पुरस्कार तालीद्वारा उहाँलाई सम्मान गरौँ।
ल धन्यवाद, साह्रै राम्रो गीत गाएर पनि अब खेल हो, खेलमा हारजित हुन सक्छ। धन्यवाद छ उत्कृष्ट आमा समूहका रित्ता खनालको समूहलाई। अब हामी सङ्गम देउराली समूहका सङ्गीताको समूहलाई हामी यहाँ द्वितीय पुरस्कार लिनको निमित्त मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। द्वितीय पुरस्कार खै त यस्ता सधैँ सधैँ उहाँहरूको प्रगति अगाडि बढ्दै जाउँ। ल धन्यवाद। अब प्रथम स्थान हासिल गर्नुभएको छ, गत वर्षको पनि विजेता हुनुहुन्छ, यस वर्षको पनि विजेता जङ्गल आमा समूहका सरिता परिवारको समूहलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु डम्बर गुरुङज्यू। ल प्रथम पुरस्कारलाई व्यक्तिगत 1000 दिने भन्नुभएको छ। आदरणीय मामा बिसन बहादुर गुरुङज्यूलाई पनि त्यो 1000 रुपियाँ प्रदान गरिदिन म अनुरोध गर्दछु। ल धन्यवाद, अगाडि आउनुहोस्। ल उहाँले व्यक्तिगत ल डम्बर गुरुङज्यूलाई जसले वाद्यवादनको संयोजन गरिरहनु भएको छ, उहाँ गत वर्ष पनि गर्नुभएको थियो, यस वर्ष पनि र अर्को सालहरूमा पनि उहाँको एकदमै हामीलाई सहयोग भएको छ र उहाँहरू आफ्नो ड्युटी छोडेर पनि हामीलाई यहाँ आइदिनु भएको छ। र आदरणीय हाम्रो प्यारो भान्जा डम्बर गुरुङज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब हाम्रो साउन्ड सिस्टम गत वर्षदेखि अहिलेसम्म एकदमै निरन्तर रूपमा लाग्नुभएका हाम्रो मित्र उत्तम श्रेष्ठज्यूलाई हामी यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। ल एक मुष्ट रहेछ हाम्रो साथ दिने फिलिमान श्रेष्ठ भाइ र उत्तम श्रेष्ठलाई हामी हृदयदेखि उहाँहरूलाई अत्यन्तै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँको साउन्ड सिस्टमले गर्दा नै आज यो कार्यक्रमलाई यति रोचक बनाएको हो। धन्यवाद। ओहो, अब हामीलाई आज दिनभरि निर्णायक मण्डलमा रहेर आफ्नो प्रस्तुतिहरू दिएर निर्णायकको यस्तो गाह्रो असजिलो भूमिका निर्वाह गर्नुभएकोमा भाइ नवराज केसीज्यूलाई यहाँ सम्मान पत्र एउटा हामीले मायाको चिनो। नवराज केसी उहाँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 सल्यानको हुनुहुन्छ, आफैमा सामाजिक व्यक्तित्व हुनुहुन्छ, अत्यन्त राम्रो गीत गाउनुहुन्छ। उहाँले गीत गाउन धेरै कसिनु भएको थियो, शीतल गुफा पनि उहाँले धेरै गाउनु भएको थियो। ल उहाँले फेरि पानीका गान होइन, पानीका गान गाउँछौँ नि हामी राष्ट्रिय गानपछि, पानीका गानको गायककार पनि उहाँ हुनुहुन्छ, जीवन भाइ जीवन दाहाल र नवराज छेत्री। उहाँलाई त्यसबाट पनि अझै हामीले सम्मान गर्नुपर्ने भएको छ र भाइलाई अत्यन्तै माया छ र भाइ नवराज छेत्रीलाई हामी यो मायाको सम्मान गरिदिन म अनुरोध गर्दछु। त्यसै हाम्रो अन्नपूर्ण गाउँपालिका महिला सञ्जालका अध्यक्ष आफैमा एकदमै गायक, आफैमा धेरै खुबी, एकदमै अत्यन्त उहाँसँग चाहिँ धेरै खुबी छ। उहाँ एकदम महिला भइकन दिदीबहिनी भइकन पनि उहाँसँग धेरै आफ्ना प्रतिभाहरू लुकेको छ। हाम्रो पालामा उहाँ वडा सदस्य पनि हुनुहुन्थ्यो। हामी धेरै 5 वर्ष सँगै काम गऱ्यौँ। अत्यन्त बहिनी जुनसुकै काममा पनि सक्रिय रहने बहिनीले अहिले महिला सञ्जालको अध्यक्ष पाउनु भएको छ र हामीले गत वर्ष निर्णायक हुन बोलाएको थियौँ। बहिनी कमला केसीलाई मायाको चिन्ह दिन आउन म अनुरोध गर्दछु। ल हेर, अब जीवनलाल भाइको त कति बयान गरौँ, मैले धेरै बयान गरिसकेँ, अब म बोल्दिनँ। भाइ जीवनलाल यस कार्यक्रमको सुरुवातदेखि अहिलेसम्म उहाँ संस्थापक। ल भाइ जीवनलाल, ल फोटो ल खिच्नुहोस् त। ल चट्ट भाइ जीवनलालको, उहाँ पनि एभरग्रिन हो, मैले देख्दा पनि उहाँ त्यस्तै हुनुहुन्छ, अहिले पनि त्यस्तै है। उहाँ पनि जीवन एकदम जस्तो नाम उस्तै उहाँको शरीर पनि काम पनि हैन, अत्यन्तै सहयोगी मनका धनी हाम्रा कलाकार, राष्ट्रिय स्तरसम्मको कलाकार हुनुभएको छ। भाइ जीवन दाहाललाई मायाको चिन्ह प्रदान गर्न म अनुरोध गर्दछु। यस्तै आजको खानेपानी संयोजन गर्नुभएको छ, किनकि उहाँ सङ्घीय खानेपानीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पानीप्रति यति माया छ हैन। सङ्घीय खानेपानी लुम्लेका अध्यक्ष सामाजिक व्यक्तित्व वरिष्ठ समाजसेवी आदरणीय लक्ष्मण देवकोटाज्यूलाई मायाको चिनो लिन म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लक्ष्मण देवकोटाजी, त्यही भएर तपाईँलाई मैले उता पछाडि सारेको। उहाँले आज दिनभरि हामीलाई पानी पिलाउनु भएको छ। उहाँ पानीको अध्यक्ष, त्यही भएर उहाँले पानी पिलाउनु भयो। अब हिजो हाम्रो क्याप्टेन काजीमान मामाले, के अरे काकाले, म क्याप्टेन काजीमान गुरुङज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँले चाहिँ म नाच्नेलाई म पुरस्कार दिन्छु भन्नुभएको छ, जजमेन्ट पनि उहाँ हो। फेरि हामीले उहाँले दिनुभएको, उहाँले हेरी हेरी होला त्यो छोरा यो नाचेको छ हिजोबाट भनेर उहाँले जजमेन्ट गर्नुभएको होइन। हामीले जजमेन्ट गरेको मान्छे उहाँले उहाँको लिस्टमा परेन होइन। आदरणीय काका क्याप्टेन काजीमान गुरुङले यो दिनुहुनेछ र यो नाचेर चाहिँ प्रथम हुनुभएको छ हाम्रो छोरी बुहारी अनिता विक। अनिता विक र तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ उनी नाचिन् कि नाचिनन्। ल खाता नाच्ने मान्छे, ल हेर नाचेर पनि पाइँदो रहेछ। रु 1500, 1500। आहा। अब दोस्रो चाहिँ हाम्रो काकाले प्रायोजन गर्नुभएको छ। दोस्रो चाहिँ अमृता विक, छोरी अमृता। तृतीय हुनुभएको छ हाम्रो बुहारी टिका परियार। र सान्त्वना उहाँ काकाले 3000 रुपियाँ दिनुभएको थियो, 1500, 1500। र सान्त्वना पुरस्कार पाउनुभएको छ हाम्रो बहिनी राजकुमारी नेपाल। ल है नेपाल बहिनी कता जानुभयो? राजकुमारी नेपाल बहिनीलाई हाम्रो रिनिमे तमुको आयोजक कमिटीले नै उहाँलाई पुरस्कार प्रदान गरेको छ। उहाँ पनि हिजोदेखि नाचेको नाचे राजकुमारी नेपाल बहिनी। ल आउनु, स्याबास। रहिसकेका बहिनी त नरह्यो बहिनी, हाँस। ल आइज। ऊ जहिले पनि नाचेको नाचै, रातभरि पनि नाच्छ, यति जिम्नास्टिक हानिदिन्छ उसले। राम राम, उसको नाच तपाईँले देख्नु भएको छैन, खतरनाक एकदमै है। र त्यस कारणले बहिनी राजकुमारी नेपाल। ल अब हामी आजका प्रमुख अतिथि, आजका प्रमुख व्यक्तित्व, आजका सम्मानित व्यक्तित्व, हाम्रा अन्नपूर्ण गाउँपालिकाका श्रद्धेय अध्यक्ष, आजको समापन समारोह दोहोरी गीतको समापन समारोहका प्रमुख अतिथिलाई मायाको चिनो दिने कार्यक्रम छ। यो चिनो प्रदान गरिदिनु हुन कार्यवाहक अध्यक्ष र कोषाध्यक्ष बिसन बहादुर गुरुङज्यूलाई म अनुरोध गर्दै यो प्रदान गरिदिनु हुन कार्यवाहक अध्यक्ष रामबहादुर गुरुङ र कोषाध्यक्ष बिसन बहादुर गुरुङ र लिइदिनु हुन म अन्नपूर्ण गाउँपालिकाको श्रद्धेय अध्यक्ष श्री विष्णुबहादुर केसीज्यूलाई म अनुरोध गर्दछु। केही भुलचुक भएको भए माफ गर्नुहोला। र एउटा कालो झोला छ यहाँ, एउटा कालो झोला यो कसको है, यहाँ सम्पर्क गर्नुहोला। एउटा कालो झोला भित्र केही मेकअपको सामान जस्तो छ, नत्र हामीसँग यो रहिरहनेछ। र तपाईँ ल ताली लगाएर सम्मान गर्नु होला। ल त ताली बजाउनु ल आमाहरू सबैले। धन्यवाद रामबहादुर गुरुङ र बिसन बहादुर गुरुङज्यूलाई। अब केही भुलचुक भएमा माफ गर्नुहोला। र भोलिदेखिको चाहिँ हाम्रो सुनगाभा क्लबको खेल हुँदैछ र आजसम्म जुन रूपमा म अब हाम्रा प्रमुख अतिथि विशेष अतिथिलाई र मञ्चमा गएर बसिदिनु र म अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि विशेष अतिथिलाई मञ्च आसीन गरिदिन र हामी कार्यक्रम समापनको सङ्घारमा छौँ। र आज हामी आउनुभयो प्रमुख अतिथि, अतिथि सम्पूर्ण हाम्रा अग्रजहरू, विशेष गरी रिनिमे तमु टोलीका आमाहरू, उहाँहरू एकदम सक्रिय रूपले लाग्नुभयो। बाबाहरू, हाम्रो भान्जा हिजोदेखि नै कसिएर एकदम अत्यन्त एकदम ढुक्क मान्छे उहाँ हुनुभएको छ र हाम्रो भाइहरू हुनुहुन्छ। र भोलि ठिक 1 बजे सुनगाभा क्लबको उद्घाटन हाम्रा आदरणीय विष्णुबहादुर केसीको बाहुलीबाट चाहिँ उद्घाटन हुने हुँदा तपाईँहरू भोलि ठिक 1 बजे सम्पूर्ण आमाहरू बाजा गाजा सहित आउने हुँदा तपाईँहरू सम्पूर्ण यो प्राङ्गणमा आइदिनु हाम्रो र सम्पूर्ण हाम्रा भाग लिने सम्पूर्ण दोहोरीमा भाग लिने आमाहरू सबै ए यहाँ मायाको चिनो रहेछ, पर्खनु त, पर्खन बेर्नु। यहाँ मैले गल्ती गरेर छु दिदी। तपाईँहरू जो दोहोरीमा भाग लिनुभयो, दोहोरीमा भाग लिने समूहलाई मायाको चिन्ह दिने कार्यक्रम छ। ल नानी आउनु त, तपाईँ आउनु त।
विष्णु भाइ अलि छिटो आउने गर्नुपर्छ है।
ल जोरदार रूपमा हाम्रो राष्ट्रिय गण्डकीको प्लेयर, राष्ट्रिय खेलाडी भोलि हिमाल सुनारी र सन्तोष के अरे सन्तोष विके पनि खेल खेल्न आउनुहुनेछ र हिमाल सुनारी र सन्तोष विकको खेल हेर्न आइदिनु होला। ल नानी आउनुहोस् त। ल हाम्रा मित्र हाम्रो काका आउनुहोस् न यहाँ, रामबहादुर गुरुङज्यू, उहाँलाई एउटा मायाको चिन्ह दिउँ त। त्यस्तै हाम्रो मायाको चिन्ह काउराबाट आमा समूहलाई र अर्को मायाको चिन्ह दुईजना मात्रै होइन, चारजना त लैसक्नु। ल धन्यवाद। बहिनीले गत वर्ष नि गाउनुभयो, यस वर्ष नि गाउनुभयो, सफल हुनु आगुन त पक्कै हुनुहुन्छ। ल ल काउराबाट आमा समूहलाई साह्रै मिठो दोहोरी गाउनुभयो, तर के गर्ने, एउटा न एउटा हारजित त भइहाल्छ भन्दै आजको यो स्वर्गीय प्रबिन गुरुङ स्मृतिमा आयोजित दुई दिने सांस्कृतिक लोकगीत दोहोरी कार्यक्रम, साथमा स्तरीय भजन नटोली र साथमा लोक दोहोरीको समापन गरिदिनु हुन यसै समाजका कार्यवाहक अध्यक्ष आदरणीय काका रामबहादुर गुरुङज्यूलाई यो कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै कार्यक्रमको समयमा कुनै त्यस्ता भुल त्रुटिहरू भए आफ्नो छोरा सम्झेर, आफ्नो भाइ सम्झेर, आफ्नो साथी सम्झेर माफ गरिदिनु होला भन्दै फेरि आगामी दिनहरूमा भेट्ने बाचा गर्दै कार्यक्रममा भएका त्रुटिहरूलाई सच्याउने बाचा गर्दै अब फेरि म यहाँबाट ओझेल पर्न चाहन्छु र आदरणीय काकालाई यो कार्यक्रमको समापन गरिदिनु हुन चाहन्छु। र म एकदमै धेरै धेरै मेरो मित्र राजीव गुरुङले जुन रूपमा साथ दिनुभयो, आदरणीय मित्रलाई म हृदयदेखि नमन गर्न चाहन्छु, माया गर्न चाहन्छु, प्रेम गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण हाम्रो इष्टमित्र दाजुभाइ सम्पूर्णलाई मेरो नमस्कार छ। र हाम्रो प्रबिन स्मृति कार्यक्रममा आउनुभएको सम्पूर्ण दाजुभाइहरू, हाम्रो अध्यक्ष, प्रमुख अध्यक्ष सम्पूर्ण के अरे हाम्रो टोल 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 टोलको के अरे आमा समूहहरू, बाउ समूहहरू सम्पूर्णलाई यो प्रबिन स्मृति कार्यक्रममा भव्य रूपमा मनाइदिनु भयो र सम्पूर्णलाई मेरो यो दुई शब्द राख्दै यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।
यो वाद्यवादक भाइहरूले एउटा पद छोडेर गएर रहेछ, कृपया डम्बर गुरुङ जाँदा पनि आइदिनु होला। र यो वाद्यवादक भाइ।